अहिले सम्बन्धित सहकारीहरूले आफ्नो सहकारी सम्बन्धी तोकिएका डेटाहरू इन्ट्री गर्ने काम भइरहेको छ र ती डेटाहरूलाई हाम्रो एडमिनले 7वटा ग्रुप बनाएर हाम्रो चाहिँ यहाँको प्रशासन एउटा व्यवस्थापन समूहले हेरिरहेको छ र प्रारम्भिक रूपमा हेर्दाखेरि यो सहकारीहरूको चाहिँ इन्ट्री एकदम उत्साहजनक रूपमा देखिएको छ। किनभने यो ओटिपी एक दिनमा 500वटा ओटिपी जेनेरेट हुन्छन्, तर हाम्रो ओटिपी चाहिँ हरेक दिन चाहिँ एकदमै छोटो समयमै सकिरहेको अवस्था छ र यसको क्यापासिटी पनि बढाउनेतर्फ हामी लागिरहेका छौँ। र समग्रमा भन्दाखेरि सहकारीहरूले डाटा इन्ट्री गरिरहेका छन् र हामीले त्यसलाई भेरिफाई गर्ने र त्यसलाई अप्रुभ गर्ने प्रक्रिया पनि सुरु गरेका छौँ। केही दिनभित्रै, एक दुई दिनभित्रै हामीले केही सहकारीहरूलाई फर्स्ट कम फर्स्ट सर्भको आधारमा अप्रुभ गरेर विद्युतीय लाइसेन्स, यो अपरेटिङ लाइसेन्स चाहिँ जारी गर्छौँ भन्ने हामीले अहिले चाहिँ अनुमान गरेका छौँ।
जस्तो यो दर्ता अभिलेखीकरण सफ्टवेयर मार्फत गर्दा कति सहकारीहरूलाई समस्या पर्छ अथवा त्यो खालको जनशक्ति छैन, अनि हामीले यहाँबाट सर्भिस दिने सक्ने अवस्था र जिज्ञासाहरू कस्तो प्रकारका आएका छन्? हामीलाई दर्ता अभिलेखन प्रक्रियामा एन्ट्री गर्ने समस्या भयो भन्ने कुराहरू पनि आएका होलान्, अथवा हामी यहाँ गएर अड्क्यौँ, हामीलाई यस्ता खालका समस्या भए, यो कुरा बुझिएन भन्ने कुराहरू, कस्ता खालका गुनासाहरू अथवा जिज्ञासाहरू आएका छन्?
अवश्य पनि अहिले सहकारी ऐन 2074 को पछिल्लो संशोधनले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरू प्राधिकरणमा यो ऐन जारी भएको एक वर्षभित्र अभिलेखीकरण भइसक्नुपर्नेछ भन्ने प्रावधान भएको हुनाले यो आगामी माघ 14 गतेभित्रमा हामीले चाहिँ मोटामोटी धेरै काम सम्पन्न गर्नुपर्ने थियो। त्यसमा हामीले एकदम छोटो समयमा हतारमा एउटा ऊ चाहिँ मापदण्ड जारी गऱ्यौँ र त्यसै गरेर चाहिँ यो सफ्टवेयर पनि लन्च गरेका छौँ। र यो दर्ता अभिलेखीकरण र यो चाहिँ वित्तीय कारोबार गर्ने सहकारीहरूलाई अपरेटिङ लाइसेन्स जारी गर्ने काम पहिलो अभ्यास हो र यो पहिलो अभ्यास हामीले सुरु गरेको हुनाले अवश्य पनि त्यहाँ केही इस्युहरू आएका छन् र यो चाहिँ सम्बन्धित सहकारीहरू पनि यो अभ्यासमा चाहिँ अभ्यस्त नभएको कारणले केही प्राविधिक समस्या पनि आएका छन्। त्यसको लागि हामीले यहाँ चाहिँ हाम्रो यो गुनासो सम्बोधनको चाहिँ टिम बनाएर टेलिफोन मार्फत अथवा अनलाइन मार्फत विभिन्न मिडिया मार्फत हामीले जानकारी गराइरहेका छौँ भने हामीले छुट्टै अलग्गै एउटा कस्टमर यो चाहिँ सपोर्ट सर्भिस पनि हायर गर्ने र भिडियोहरू बनाएर लन्च गर्ने पनि योजना बनाएका छौँ। र हामीले यसभन्दा अगाडि नै यो सहकारी सम्बन्धी महासङ्घ, सङ्घहरू र अभियानहरूलाई र केही सहकारीहरूलाई यो सफ्टवेयर कसरी सञ्चालन गर्ने भनेर हामीले अभिमुखीकरण एउटा ओरिएन्टेसन दिइसकेको कारणले पनि उहाँहरूले पनि आफ्नो ठाउँबाट यो यस्तो हो, यसरी गर्नुपर्छ भनेर चाहिँ यो सम्प्रेषण गरिरहनु भएको छ। अवश्य पनि इस्युहरू आएका छन्, तर समय हामीसँग छ, 60 दिन डाटा इन्ट्री गर्ने समय छ। म के अनुरोध गर्न चाहन्छु भने जुन सहकारीहरूले डाटा यहाँ इन्ट्री गरिसक्नु भएको छ, हाम्रो अभिलेखमा हेर्दाखेरि 200-300 सहकारीहरूले चाहिँ यो काम गरिसक्नु भएको छ, उहाँहरूसँग पनि अर्को सहकारीले चाहिँ सोधेर बुझेर पनि गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ इस्यु छन्, केही छन्, तर यसलाई चाहिँ हामीले चाहिँ सल्भ गर्छौँ, समाधान गर्छौँ। र यो महाअभियान हो। यो महाअभियानमा प्राधिकरण मात्रै होइन, मिडियाकर्मीदेखि लिएर सम्बन्धित सहकारीहरू, महासङ्घ, सङ्घ सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
यहाँ एउटा दुविधा कतिजनाले सोध्नु भएको कुरा चाहिँ हामी प्राधिकरणमा दर्ता हुनुपर्छ कि पर्दैन? बचत तथा ऋण सहकारीको मुख्य कारोबार भनिएको छ। अब अन्य प्रकृतिका सहकारीहरूलाई पनि कति डाउटहरू छ, के हो भन्ने कुरा, यस्ता खालका जिज्ञासा र यसमा हामीले क्लियर गर्नुपर्ने कुरा के होला?
यो अहिलेको कानुन अनुसार चाहिँ बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरू स्थानीय तहमा मात्रै दर्ता हुन्छन्, तर यसमा कि दर्ता मात्रै भएर अरबौंको कारोबार कुनै निकायले लाइसेन्स इजाजत पत्र नदिइकन अरबौंको कारोबार गर्दा आजसम्मका समस्या आए। अब कानुनले चाहिँ यो वित्तीय कारोबार गर्ने चाहिँ संस्थाहरू चाहिँ प्राधिकरणको अभिलेखमा आउनुपर्छ भनेको हुनाले यो दर्ता नै होइन, यसभन्दा अगाडि दर्ता भइसकेका सहकारीहरूलाई हामीले डकुमेन्टेसन गर्ने हो। त्यसमा पनि यो चाहिँ उद्देश्य के हो भने चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणले वित्तीय कारोबार गर्ने सहकारीहरूको नियमन, अनुगमन र गर्नको लागि त हामीले त त्यो तथ्याङ्क आवश्यक पर्छ। त्यो सहकारीहरूको एउटा व्यवस्थापकीय वित्तीय स्वास्थ्य कस्तो छ र यी सबै डिटेलहरू हाम्रो चाहिँ एउटा अम्ब्रेलामा आइसकेपछि बल्ल उनीहरूलाई हामीले अनसाइट र अफसाइट यो चाहिँ सुपरभिजन मोनिटरिङ गर्न सक्छौँ। अवश्य पनि अब नेपालमा 30,000 सहकारी छन्, बचत तथा ऋणको कारोबार गर्ने 15-20 हजार होलान्। प्राधिकरण वा अन्य निकायले सबै सहकारीहरूलाई अब फिजिकल्ली अनसाइट गएर अनुगमन गर्न सक्ने अवस्था रहँदैन। अब हामीले सिस्टमले प्रविधिले कन्ट्रोल गर्ने हो र त्यो प्रविधिले कन्ट्रोल गर्ने सिलसिलामा अहिले हामीले चाहिँ जुन अभिलेखीकरण गर्छौँ, सबै सहकारीहरूको डाटा, सबै प्रकारको डाटा चाहिँ हामीसँग हुन्छ र हामीले त्यो डाटा एनालाइसिस गरेर कुन सहकारी अलि रिस्कमा छ त्यसलाई हामीले अनसाइट पनि जान सक्छौँ, होइन भने यहीँबाटै अनलाइन पनि हामीले चाहिँ करेक्सन गर्न सक्छौँ। त्यसकारण चाहिँ यो चाहिँ के अरे सहकारीहरू दर्ता स्थानीय तहमा नै हुने हो र अब दर्ता हुने पनि स्थानीय तहमा नै हुने हो। तिनीहरूलाई हामीले चाहिँ अभिलेखीकरण गरेर अनि चाहिँ हामीले इजाजत पत्र जारी गर्ने हो। जस्तो ब्याङ्क वित्तीय संस्थाहरू कम्पनी रजिस्टरको कार्यालयमा दर्ता हुन्छन्, दर्ता गरेर मात्रै त उनीहरूले ब्याङ्किङ कारोबार गर्न पाउँदैन। राष्ट्र ब्याङ्कले चाहिँ इजाजत दिन्छ र त्यो इजाजत दिँदाखेरि राष्ट्र ब्याङ्कले सम्पूर्ण विवरणहरू उसँग हुन्छ र उसले त्यही आधारमा नियमन सुपरभिजन गर्छ। अब त्यही मोडेलमा दर्ता स्थानीय तहमा नै हुने हो। प्रारम्भिक चाहिँ सहकारीहरूलाई व्यवस्थापन गर्ने, अनुगमन गर्ने त्यो चाहिँ तपाईँ स्थानीय तहको अधिकारभित्र पर्छ। तर ती अनुगमन सुपरभिजन कसरी गर्ने, दर्ता कसरी गर्ने भन्ने मापदण्ड चाहिँ प्राधिकरणले बनाउने हो र यसरी चाहिँ यसमा चाहिँ यो प्राधिकरणको काम भनेको दर्ता नभएर एउटा अभिलेखीकरण गर्ने र अपरेटिङ लाइसेन्स जारी गरेर त्यो मार्फत चाहिँ अनुगमन सुपरवेक्षण र निरीक्षण गर्ने हाम्रो उद्देश्य हो।
म एउटा कृषि सहकारी सञ्चालन गर्छु, बचत ऋणको कारोबार पनि छ। अब मैले अपरेटिङ लाइसेन्स लिनुपर्छ कि पर्दैन, मुख्य कारोबार पऱ्यो कि परेन, कृषिका काम पनि मैले गर्छु। अब यो कुरा स्पष्ट पारिदिनु पर्यो हजुरले।
हजुर, अहिले सहकारीको ऐनले मुख्य कारोबार भन्नाले सहकारीले कुनै पनि क्षेत्रको 30% त्यो कारोबार गर्छ। जस्तै कृषिको 30% गर्छ भने त्यो के भयो भने कृषिको चाहिँ मुख्य कारोबार भयो। त्यही कृषिले के अरे कृषि सहकारीले अथवा बहुउद्देश्य सहकारीले यो बचत तथा ऋणको वित्तीय कारोबार 30% गर्छ भने त्यो हाम्रो पनि अम्ब्रेलामा आयो। त्यसकारण चाहिँ म के स्पष्ट पार्न चाहन्छु भने चाहे त्यो कृषि सहकारी होस् चाहे बहुउद्देश्य होस्, यदि त्यो सहकारीले कम्तीमा 30% बचत तथा ऋणको कारोबार गर्छ भने टोटल कारोबारको 30% गर्छ भने ऊ चाहिँ अभिलेखीकरण हुनु पर्यो र उसलाई हामीले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी भनेर इजाजत पत्र जारी गर्छौँ।
यो अभियानमा सबै दर्ता हुन आउँछन् अथवा अपरेटिङ लाइसेन्स लिन्छन् भन्ने विश्वास प्राधिकरणको छ कि छैन, अथवा आएनन् भने के हुन्छ?
यो अहिले हामीले जुन अभिलेखीकरण र यो अपरेटिङ लाइसेन्स जारी गर्ने काम गरिरहेका छौँ र त्यसको लागि जुन विभिन्न प्रकारका विशेष गरी वित्तीय डाटाहरू चाहिँ हामीले अब यो के अरे क्याप्चर गरिरहेका छौँ, यो प्राधिकरणको लागि मात्रै भन्दा पनि स्वयं सहकारीको लागि, बचतकर्ताको लागि, ऋणीको लागि, स्वयं सञ्चालकको लागि चाहिँ एकदमै महत्त्वपूर्ण र लाभदायक हुन्छ। किनभने अब कुनै निकायलाई चाहिँ हाम्रो वित्तीय स्वास्थ्य कस्तो छ त सहकारीको भन्यो भने एउटै प्लेटफर्ममा रिपोर्ट जेनेरेट गर्न सकिने भयो। यसले चाहिँ के हुने भयो भने चाहिँ सहकारीप्रति आम नागरिकको विश्वास, जसरी अहिले हामीले चाहिँ यो सेयर छ नि, जुन चाहिँ अब सेयरको घटबढको आधारमा पनि एउटा मान्छेको चाहिँ होइन लगानीकर्ताहरूको विश्वास हामीले देखिरहेका हुन्छौँ नि, र यो चाहिँ स्वयं सहकारीलाई नै र बचतकर्ताहरूलाई बढी चाहिँ फाइदाजनक भएको हुनाले हामी के विश्वस्त छौँ भने यो अभियान एकदम महत्त्वपूर्ण अभियान हो र यसमा चाहिँ प्राधिकरण र अन्य चाहिँ यो सहकारी दर्ता गर्ने निकायहरू, सरकारवालाहरू, महासङ्घ, अब नेप्स्क्युनदेखि लिएर सम्बन्धित सहकारीहरू पनि उत्तिकै एउटा चाहिँ सक्रिय भएर लाग्नुहुनेछ र यो जुन चाहिँ सहकारिताको पारदर्शिता र सहकारिताको डाटालाई एउटा प्लेटफर्ममा ल्याउने जुन प्राधिकरणको अहिलेको चाहिँ एउटा योजना छ, यसलाई चाहिँ सबैको सहयोगबाट चाहिँ सफल हुन्छ भन्नेमा हामी विश्वस्त छौँ र त्यो अनुरोध पनि हामी गर्न चाहन्छौँ।
सबै डाटा एन्ट्री गरिसकेका सहकारीहरूले अपरेटिङ लाइसेन्स आफै जेनेरेट कहिलेसम्म गरिसक्लान्? जस्तो मैले सबै डाटा एन्ट्री गरिसकेँ, अब भेरिफिकेसन र अप्रुभलको चरणमा छ, अब मैले कहिले प्रिन्ट गर्न सक्छु?
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
यो चाहिँ डाटा इन्ट्री र लाइसेन्स जारी गर्ने काम दुवै विद्युतीय प्रणालीबाट हुन्छ। कुनै पनि सहकारी प्राधिकरणमा या अन्य निकायमा आउनु पर्दैन। अहिले पनि हामीले डाटा भेरिफिकेसनको काम गरिरहेका छौँ र थोरै चाहिँ सफ्टवेयरमा चाहिँ केही प्राविधिक चाहिँ समस्या आएको छ। यो प्राविधिक समस्यालाई हामीले चाहिँ सल्भ गर्दा बित्तिकै मोस्ट प्रोभाब्ली एक दुई दिनमा, 2-3 दिनभित्रै हामीले चाहिँ विद्युतीय माध्यमबाट यो अपरेटिङ लाइसेन्स जारी गर्छौँ र सम्बन्धित सहकारीले आफ्नै कम्प्युटरबाट त्यो चाहिँ लाइसेन्स इजाजत पत्र प्रिन्ट गरेर उहाँले चाहिँ राख्न सक्नुहुन्छ। त्यसकारण चाहिँ डाटा इन्ट्री जसरी र त्यो लाइसेन्स जारी गर्ने काम सँगसँगै हामीले लैजान्छौँ, छिटै हुन्छ।
जस्तो मैले अघि एडमिनमा यसो हेरेँ, एक नम्बर सहकारीले एउटा दर्ता गर्नुभएको छ, उहाँको भेरिफिकेसनको चरणमा छ। त्यो भेरिफिकेसन भएर डकुमेन्ट सबै चिज राइट छ, ओके छ भनेर अप्रुभ भएपछि त्यो एक नम्बरको सहकारीको अपरेटिङ लाइसेन्सको नम्बर पनि एक नै हुन्छ?
अहिले हामीले चाहिँ त्यो चाहिँ कम्तीमा चाहिँ फर्स्ट कम फर्स्ट सर्भको आधारमा हाम्रो एउटा कोड छ, त्यो अपरेटिङ लाइसेन्सको नम्बरको कोड छ।
फर्स्ट कम फर्स्ट भन्न खोजेँ मैले।
पहिला सहकारी चाहिँ कति सालमा दर्ता भयो त्यो चाहिँ आर्थिक वर्ष स्ल्यास त्यसपछि अनि 5 डिजिट छ, 0000, पहिलो अप्रुभ हुने 00001 हुन्छ, दोस्रो अप्रुभ हुने 2 हुन्छ, यसरी अब अहिले चाहिँ जस्तो 5 डिजिट छ, 5 डिजिटमा
कतिवटा जिरो हुन्छ? जस्तो कुनै सहकारी 2065 सालमा दर्ता भएको छ, आर्थिक वर्ष 64-65 अथवा कुनैमा, त्यसको कसरी आउने भयो?
हजुर अब उसको दर्ता नम्बर चाहिँ अहिलेको प्रणाली अनुसार चाहिँ 0 यो 64 2064 65 0 0 0 4 0 1 1 हुने भयो। अब लास्टको नम्बर भनेको प्राधिकरण नम्बर हो। कस्तो जस्तो चाहिँ 1 भयो भने प्राधिकरणको नम्बर 1 हैन, जस्तो 124 भयो भने प्राधिकरण नम्बर 124, 10335 भयो भने प्राधिकरण नम्बर 10,000, यो युनिक नम्बर हुने भयो। यसरी चाहिँ हामीले अब युनिक, अब सहकारीलाई चिन्दाखेरि चाहिँ कति नम्बर भन्दाखेरि एउटा युनिक आइडी पनि हुने भयो र उसलाई आइडेन्टिफाई गर्न भोलि चाहिँ हामीले अनुगमन सुपरिवेक्षण अथवा एउटा प्रमोट गर्नको लागि पनि सजिलो हुने भयो भन्ने।
तर हाम्रो लागि त नम्बर त एक नै भयो नि, सुरु त एकबाटै सुरु हुने भयो।
एकै भयो, एक भयो।
उहाँहरूले चाहिँ दर्ता नम्बरभन्दा कम्प्लिट नम्बर भन्नु पर्यो सबै, 2065 00001।
हजुर, अब उहाँहरूले नम्बर चाहिँ दर्ता नम्बर चाहिँ उहाँहरूले त्यही नै भर्नुहुन्छ, तर हामीले यहाँ आउँदाखेरि आर्थिक वर्ष र अनि हामीले चाहिँ त्यो चाहिँ लास्टको प्राधिकरण नम्बर जारी गर्छौँ।
हाम्रा अरू च्यालेन्जेसहरू के हुन्? अब अरू काम हामीले जस्तो मोनिटरिङको काम, अरू सबै काम चाहिँ यही कुराले रोकियो होइन त? अब एक हिसाबले भन्ने हो भने वर्गीकरणको काम, अरू कामहरू त पहिला यो प्रक्रिया सुरु अन्त्य भइसकेपछि एउटा टुङ्गोमा पुगेपछि अनि हामीलाई अगाडि बढ्न सहज हुने होला होइन? अरू यो प्राधिकरणको काम अहिले के भइरहेको छ,
अब प्राधिकरण नयाँ संस्था हो, यो त सबैलाई जानकारी नै छ। अझै हामी एक वर्ष पनि भएका छैनौँ र सुरुका केही महिनाहरूमा बोर्डले नै पूर्णता पाएन र कर्मचारीहरू पनि अब एकदमै न्यून अवस्थामा हुनुहुन्थ्यो। अहिले पछिल्लो समयमा चाहिँ बोर्डले पूर्णता पाएसँगै र विशेष गरी निजामती तर्फबाट र केही राष्ट्र ब्याङ्कबाट कर्मचारीहरू आएसँगै हामीले नीतिगत, विशेष गरी नीतिगत कामहरू र प्राविधिक यो सफ्टवेयर निर्माण सम्बन्धी कामहरू र सघन अनुगमन सम्बन्धी कामहरू र हजुर काम र कार्यविधिहरू कामलाई पनि अगाडि बढाएका छौँ, सघन अनुगमन सम्बन्धी कामहरू र यहाँ उजुरी गुनासोका कामहरूलाई पनि हामीले एकैसाथ अगाडि बढाएका छौँ।
कार्यविधिहरू?
अब चुनौतीहरू त यहाँ अनगिन्ती छन्। अब चुनौती छन् भनेर अब हामीले हात बाँधेर बस्ने कुरा पनि भएन। हामी चुनौतीसँग लडेरै हामी अगाडि गइरहेका छौँ। पहिलो चुनौती त यो चाहिँ पुरै वित्तीय कारोबार गर्ने चाहिँ सहकारी हेर्ने चाहिँ यो प्राधिकरण हो। यो वित्तीय एनालाइसिस गर्ने चाहिँ जनशक्ति नै हामीसँग छँदै छैन भन्दा पनि हुन्छ। अहिले हामीले जसोतसो अब चाहिँ काम चलाइरहेको अवस्था छ। अर्कोतिर हामी चाहिँ पूर्ण रूपमा डिजिटाइजेसनमा जाँदैछौँ, हामीले प्रविधिमा जाँदैछौँ। प्रविधिको लागि प्राविधिकहरू चाहिन्छ। अहिले हामीसँग प्राविधिकहरूको एकदम न्यूनता छ। हामीले चाहिँ यहीँ उपलब्ध भएका एकदम जेनरल प्रकारका स्टाफहरूबाट हामीले काम गराइरहेको अवस्था छ। र अर्को विषय चाहिँ एउटा आम चाहिँ बुझाइ कस्तो भयो भने चाहिँ यो प्राधिकरण र अन्य चाहिँ यो दर्ता अधिकारीहरू, रजिस्ट्रार कार्यालयहरू होइन, अथवा चाहिँ समस्याग्रस्त सहकारी अथवा ऋणहरू के फरक छ भन्ने विषय नै नागरिकहरूमा अहिले अलिकति दुविधा छ। र अहिले के छ भने ल प्राधिकरण गठन भयो, अब हिजो दशौं वर्ष अगाडिदेखिका जुन बचतहरूको हिनामिना भएको थियो अब तुरुन्तै हामीले फिर्ता पाउँछौँ भन्ने एउटा अपेक्षा छ। यद्यपि समस्यामा परेकाले त्यो अपेक्षा राख्नु अन्यथा पनि होइन, तर बेसिकल्ली हाम्रो चाहिँ यो रेगुलेटरी बडी हो। हामीले हिजो जसरी एउटा चाहिँ एउटा स्वतन्त्र र सक्षम नियामक निकाय नहुँदाखेरि जसरी चाहिँ केही सहकारीहरूले स्वच्छन्द रूपमा चाहिँ कारोबार गरिदिँदाखेरि आज यो समस्या आयो। अब उपरान्त चाहिँ यस्तो समस्याहरू कसैले पनि भोग्नु नपरोस्, सहकारीहरू यो समस्याबाट गुज्रिनु नपरोस् भनेर हामीले चाहिँ त्यस प्रकारका नीति, कानुन, मापदण्ड, निर्देशिकाहरू बनाएर चाहिँ कार्यान्वयन गर्ने हो। बेसिकली हामी पोलिसी एउटा चाहिँ नियामक निकाय हो। तर नागरिकमा के छ भने चाहिँ अब प्राधिकरणले हाम्रो पैसा उठाइदिन्छ, बचत फिर्ता गरिदिन्छ भनेर धेरै उजुरी गुनासाहरू यहाँ आइरहेको सन्दर्भमा यसै पनि हामीसँग त्यो प्रकारको जनशक्ति छैन र हामीले चाहिँ हामीलाई यस्तो सफ्टवेयर लन्च गर्दैछौँ, अब कर्जा सूचना केन्द्रको विषयलाई अगाडि बढाउँदैछौँ, अब हामीले जो चाहिँ कर्जा तथा बचतको सुरक्षण कोषको कामलाई अगाडि बढाउँदैछौँ, हामीले आइक्यानसँगको चाहिँ एग्रिमेन्ट गरेर हामी अगाडि जाँदैछौँ। धेरै नीति नियम बनाउनु पर्नेछ, तर हामी
यो साना बचतकर्ताको फिर्ता गर्ने कुरामा चक्रिय कोष बनाएर अनि यो प्राधिकरण मार्फत गर्ने कुरा कहाँ पुग्यो त्यो कुरा?
हो त्यसको पनि कार्यविधि बनेर जुन चाहिँ 1 लाखसम्मको बचतकर्ता, 1 लाखसम्मका बचतकर्ताहरूलाई तत्काल राहतको रूपमा अथवा ऋणको रूपमा त्यो फिर्ता गर्न सकिन्छ कि भन्ने जुन मन्त्रालयको चाहिँ एउटा ऊ थियो, यो भिजन थियो, त्यो अनुसार चाहिँ अहिले कार्यविधि बनेर मन्त्रालयबाट चाहिँ मोस्ट प्रोभाब्ली अर्थ मन्त्रालयमा यो छलफलको क्रममा छ।
तर यो पनि विवादमा, किनभने यो बचतकर्ता महासङ्घले त यसको अलिकति विपक्षमा अथवा विरोध जनाइरहेको भन्ने कुरा बाहिर आइसकेको छ। उहाँहरूले 1 लाख मात्र फिर्ता गर्ने कुरा त्यो पनि साना बचतकर्तालाई मान्य हुँदैन भनिरहनु भएको छ। अघि म पनि यहीँ तल थिएँ, उहाँहरूको प्रतिनिधि हुनुहुन्थ्यो, त्यो कुरामा चाहिँ हाम्रो अपोजिसन छ भन्ने कुरा गरिरहनु भएको थियो, त्यसले पनि हामी रोकिया हो, किनभने अध्यक्षको एउटा इन्टरभ्यूमा पनि त्यही कुरा सुनेको थिएँ मैले।
भने यसो होला अब होइन, अब त्यो फर्मल्ली त त्यस्तो हामीसँग चाहिँ आएको छैन, हामीले तपाईँले भने जस्तै हामीले सुनेको हो। तर के हुन्छ भने कहीँ न कहीँबाट सुरुवात त गर्नु पर्यो नि। सुरुवात त हामीले चाहिँ तलबाटै फेदबाटै हिँड्दाखेरि त पहाडको फेदीबाटै हामी हिँड्ने हो नि त। अहिले चाहिँ एउटा लेभलको चाहिँ बचतकर्ताहरूलाई चाहिँ समेट्न सकियो भने त्यसको अनुभवको आधारमा क्रमशः अब अरू बढाउँदै जाने कुरा हो। फेरि अब सरकारको चाहिँ अब क्षमता पनि हेर्न पर्यो होइन। अब चाहिँ तपाईँको अब बचतको हिनामिना गर्ने एकातिर छन्, अनि सरकारले चाहिँ कम्पेन्सेट गर्दै धेरै रकम, ठुलो रकम कम्पेन्सेट गर्दै जाँदा त्यहाँ दुरुपयोग पनि हुनसक्छ। यो एउटा अभ्यास हो, पहिला सुरु गरौँ, यसको आधारमा चाहिँ अगाडि जान सकिन्छ भन्ने हो। अब यसमा पनि प्राधिकरणमा चाहिँ चक्रिय कोष चाहिँ खडा गरेर त्यो कोष मार्फत उनी साना बचतकर्ताहरूको चाहिँ फिर्ता गर्ने र सहकारीबाट चाहिँ फेरि त्यो असुल उपर गरेर त्यही कोषमा आउँछ र कोषबाट सरकारलाई चाहिँ फिर्ता दिने कन्सेप्ट हो। अब यो चाहिँ अब विशेष गरी सरकारको निर्णयमा चाहिँ भर पर्छ, अब सरकारले कसरी अगाडि बढाउँछ त्यसमा भर पर्छ।
अन्तिम प्रश्न, यहाँले दुईटा महत्त्वपूर्ण कुरा गर्नुभयो, एउटा प्राविधिक दक्षताको कमी र अर्को प्रविधि, किनभने अब यहाँ सबै कुराहरू प्रविधिमा आधारित रहेर हामीले अपरेटिङ लाइसेन्सदेखि अरू अफसाइट अन मोनिटरिङ त अब प्रविधिमा आधारित रहेरै गर्नु पर्यो। दुईटै कुरामा हाम्रो लागि च्यालेन्ज छ भन्नुभयो। त्यो हजुरले भनिरहँदा हामीलाई फेरि हिजोको विभाग सम्झना भयो। विभागको पनि भनाइ त्यही थियो, कर्मचारीको कमी, प्राविधिक दक्षताको कमी, प्रविधिको कमी, त्यही कारणले विभागले नियमन, सुपरिवेक्षण, अनुगमन स्ट्रङली गर्न सकेन भन्ने कुरा जनावाज आएकै हो। त्यसले हामीलाई एसटिआईतिर लगेकै हो। फेरि एसटिआईमै पनि त्यही समस्या आउला कि भन्ने पो प्रश्न आयो त।
होइन, अब विभाग र प्राधिकरणमा त अब धेरै अब कानुनी रूपमै धेरै भिन्नता छ। अब प्राधिकरण एउटा मन्त्रालय अन्तर्गतको निकाय होइन, यो स्वायत्त बडी हो र यहाँको चाहिँ बोर्डको गठन पनि त्यही किसिमले भएको हुन्छ। जबकि हाम्रो बोर्डमा राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक नियमन विभागको प्रमुखै अब यहाँ बोर्डमा हुनुहुन्छ, राष्ट्र ब्याङ्कको कर्मचारीहरू यहाँ आउनुभएको छ। वास्तवमा प्राधिकरणमा नेपाल सरकारले कर्मचारी पठाउने होइन। अब उपरान्त भनेको यो प्राधिकरणको कन्सेप्ट कस्तो भने जसरी राष्ट्र ब्याङ्कको चाहिँ आफ्नै कर्मचारीहरू हुन्छन् र चाहिँ जस्तो बिमा प्राधिकरणको, विद्युत प्राधिकरणको आफ्नै कर्मचारीहरू हुन्छन्, हामीले विनयावली बनाउने चरणमा छौँ। जब प्राधिकरणको छुट्टै ऐन आउनुपर्छ र प्राधिकरणको कर्मचारी विनयावली चाहिँ बन्छ, त्यस ONM हुन्छ र हामीले लोकसेवा आयोगलाई प्राधिकरणले आवश्यक पर्ने यो पदका यी चाहिँ जस्तो मेरै पद पनि म पनि अहिले काजमा हो, म प्राधिकरणको वास्तवमा।
हो,
भोलि मेरो ठाउँमा पनि प्राधिकरणकै कर्मचारी आउँछ। जस्तो राष्ट्र ब्याङ्कको अब होइन ऊ चाहिँ कार्यकारी निर्देशक भने जस्तै अब प्राधिकरणको पनि कार्यकारी निर्देशक आफ्नै कर्मचारी हुन्छ। अब त्यो नहुँदासम्मलाई अहिले कोही राष्ट्र ब्याङ्कबाट कोही साबिककै अब यहीँको बोर्डको कर्मचारी पनि हुनुहुन्छ, उहाँहरूको पनि समायोजनको प्रक्रिया होला। त्यसपछि अहिले कोही निजामतीबाट गरेर चलाएका छौँ, त्यो पनि एउटा च्यालेन्ज हो। यो अस्थायी दरबन्दीमा हामीले काम गरिरहेका छौँ। तैपनि यो अस्थायी दरबन्दी भए पनि हामीले चाहिँ ल यो प्रविधिमा हामी यस्तो छ, कर्मचारी कम छ भनेर हामीले हाम्रो जुन रफ्तार हो, हामीले गर्नुपर्ने काममा हामीले कमी गरेका छैनौँ। हामीले चाहिँ एउटा अफारमा काम गरेर भए, बिदाको दिन काम गरेर भए पनि, हामीले अरूको चाहिँ एउटा भनौँ न प्राविधिक सहयोग लिएर भयो भने काम अगाडि बढाइरहेका छौँ। आफ्नै कर्मचारी नहुँदासम्म हामीले त्यो गतिमा काम गर्छौँ र आफ्नो कर्मचारी भइसकेपछि यो स्वायत्त बढी हो, त्यसपछि बल्ल फुल फ्लेजेडमा एकदम पूर्ण चाहिँ गतिका साथ यो प्राधिकरणले काम गर्छ।
छुट्टै ऐन निर्माणको लागि पनि हाम्रो काम सुरु भइरहेछ।
हजुर, हामीले छुट्टै ऐन निर्माणको लागि पनि हामीले काम गर्दैछौँ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण ऐन आउनुपर्छ, जस्तो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 छ र बल्ल यो चाहिँ स्वायत्त हुन्छ। त्यसकारण चाहिँ अब जस्तो विभागमा होइन, सहकारी विभागमा त सबै सरकारले कर्मचारी पठाउने हो, त्यहाँ त सरकारले पनि कर्मचारी फिर्ता गर्न सक्छ भने भोलि प्राधिकरणमा त हुँदैन। जसरी राष्ट्र ब्याङ्कको कर्मचारी नेपाल सरकारले फिर्ता गर्न सक्दैन नि त, त्यही किसिमको एउटा एसटिआई सेकेन्ड टायर इन्स्टिट्युसनको रूपमा यो एकदमै आवश्यक छ। हेर्नुहोस्, यो चाहिँ वास्तवमा यो प्राधिकरणको कन्सेप्ट धेरै अगाडि आउनु पर्थ्यो, अहिलेसम्म एकदम संस्थागत भइसक्नु पर्थ्यो। यो मलाई लाग्छ अलि अगाडि आएको भए यति धेरै समस्या आउँदैन थियो होला। र तैपनि अब ढिलै भए पनि जुन कन्सेप्ट आएको छ यसलाई चाहिँ सफल बनाउनुपर्छ। हामी रहे पनि नरहे पनि यो संस्था चाहिँ रहनुपर्छ भन्ने किसिमले हामीले चाहिँ काम गरिरहेका छौँ र त्यसलाई एउटा बलियो फाउन्डेसन पूर्वाधार निर्माण गरिदिनको लागि हामीले अहिले चाहिँ खटेर काम गरिरहेको अवस्था छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, अब तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद छ, यो सबै विषयवस्तुहरू चाहिँ राख्ने अवसर दिनुभयो र धन्यवाद।